साफ च्याम्पियनसिप अन्तर्गत शनिबार अपराह्न नेपालले आयोजक बंगलादेशको सामना गर्दैछ। ढाका स्थित बंगबन्धु रंगशालामा हुने समूह चरणको यो अन्तिम खेल जित्न सके नेपालले सेमिफाइनलमा स्थान बनाउनेछ। जारी प्रतियोगितामा हालसम्म घरेलु टोली बंगलादेशले 2 खेलमा 3 गोल गरेको छ भने 1 गोल पनि खाएको छैन। नेपालले भने 2 खेलमा 5 गोल गर्दा 2 गोल मात्रै खाएको छ। यसरी हेर्दा बंगलादेश विरुद्ध नेपाललाई गोल गर्न निकै कठिन देखिन्छ। बिहिबार भएको समूह ए को दोस्रो चरणको खेलमा नेपालले भुटानलाई 4-0 को फराकिलो अन्तरले पराजित गर्दै शानदार जित हात पार्यो। समूहकै अर्को खेलमा आयोजक बंगलादेशले पाकिस्तानलाई 1-0 ले पराजित गरेपछि अब नेपालको सेमिफाइनल पुग्ने सम्भावना जति छ त्यति नै पाकिस्तानको पनि रहेकाले नेपाल दबावरहित भने हुने छैन। दोस्रो चरणको खेल सकिँदा अङ्क तालिकामा बंगलादेश 2 खेलमा 6 अङ्क बटुल्दै शीर्ष स्थानमा रहेको छ। समान 2-2 खेलमा 1-1 जित निकालेर 3 अङ्कसहित नेपाल र पाकिस्तान क्रमशः दोस्रो र तेस्रो स्थानमा छन्। समूहको पुछारमा रहेको भुटानले 2 खेलमा कुनै अङ्क जोडेको छैन। यद्यपि समूह एमा रहेको यी चारवटै टिमको अघिल्लो चरण सम्भावना भने कायमै छ। समूहबाट बंगलादेश अघिल्लो चरण पुग्ने सम्भावना सबैभन्दा धेरै छ। नेपाललाई भने सेमिफाइनलमा पुग्न पहिलो विकल्प बंगलादेश विरुद्ध जित हासिल गर्नुपर्नेछ। शनिबार पहिलो खेलमा पाकिस्तान र भुटान बीचको विजेताले पनि नेपालको अघिल्लो चरणको यात्रा तय गर्नेछ। भुटान र पाकिस्तानको खेल बराबरी अथवा भुटानले जितेको अवस्थामा नेपालले बंगलादेश विरुद्ध बराबरी खेले मात्र पनि समूह उपविजेता बन्दै सेमिफाइनलमा प्रवेश गर्नेछ। यदि अर्को खेलमा पाकिस्तानले जिते नेपालले बंगलादेश विरुद्ध जित निकाल्नै पर्ने हुन्छ। यदि पहिलो खेलमा पाकिस्तानले भुटानलाई पराजित गर्यो र नेपाल बंगलादेशसँग हार्यो भने पाकिस्तान र बंगलादेश सेमिफाइनल पुग्नेछन्। नेपाल र पाकिस्तानले हारेको खण्डमा तथा भुटानले फराकिलो अन्तरले जितेको खण्डमा लगभग बाहिर नै निश्चित जस्तो भएको भुटान समेत अघिल्लो चरण प्रवेश गर्नेछ। सगरमाथा टेलिभिजनका लागि वीरेन्द्र जैरू, काठमाडौँ।